कान्छीलाई सागर यस संसारमा नभएको महसुस भएपछि कान्छीले आत्महत्या गर्न थालिन्। सागरको आमामा सागर मर्दा पनि अझै पनि लोभ देखियो। कान्छीलाई गाउँले समाजले नराम्रो कुरा काट्न थाले। कान्छीको घरमा नयाँ मान्छे को आएको होला त दर्शकबिन? यस भिडियोमा हामी यस बारेमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ।
कान्छीलाई लागेकै थिएन कि सागर मरिसकेका छन् भन्ने कुरा। कान्छीलाई त लागेको थियो सागर अझै पनि जिउँदै छन् र एक दिन मेरो अगाडि आउँछन् भन्ने कुरा कान्छीलाई लागिरहेको थियो। तर सागर यतिका दिनसम्म आफ्नो श्रीमती र छोराछोरीको अगाडि नआएपछि कान्छीलाई अहिले लाग्न थालेको छ कि सागर साँच्चीकै मरिसकेका छन् भन्ने कुरा। त्यही कारणले कान्छी अब म जिउन चाहन्न, मेरो लागि सागर सबै कुरा थिए, मेरो लागि सागर संसारका सबै कुरो सागर नै हुन्, सागर बिना नै म बाँच्न सक्दिनँ भन्ने कुरा कान्छीलाई लागेपछि कान्छी अब मर्नको लागि तयार भएर झरनातर्फ हाम फराल्दै थिइन्। यस्तो अवस्थामा कान्छीको मनभित्रको आत्माले भन्न थाल्यो कि त किन मर्दैछस्, त जस्ता हजारौं महिलाहरूले बाँचिरहेका छन्, त मरिस् भने तेरो बच्चा बच्चीको हालत के होला, त नमर, त आफ्नो जिन्दगी राम्रोसित चला भनेर फर्किएर जा यहाँबाट भनेर कान्छीको मनले भनेपछि कान्छी झरनामा नमरिकन घरतर्फ फर्किन्छिन्। उता सागरको आमालाई सागर मर्दा पनि लोभ लागिरहेको छ। सागरको आमा घरबेटीसँग मिल्दा, घरबेटीसँग पैसाको सम्झौता गर्दा सागरको मृत्यु हुन पुगेको थियो। अझै पनि सागरको आमालाई पैसाको लोभ लागिरहेको छ। गाउँमा विधवा र अशक्त मान्छेलाई पैसा संस्थाले बाँड्ने भएपछि सागरको आमाले कान्छीलाई माइतबाट बोलाएर पैसा आफूले खाने न्यु बनाइरहेकी छिन् सागरको आमाले। सागरको आमामा अझै पनि परिवर्तन देखिएको छैन, किनकि सागरको आमाले सागर मर्दा पनि सागरको आमालाई कुनै सजाय नभएको कारणले सागरको आमामा यस्तो लोभ आइरहेको हो। सागरको आमालाई सागर मरेको केही न केही सजाय दिनुपर्ने थियो, तर सागरको आमाले अझै पनि सजाय नखाएको कारणले अझै नराम्रो नराम्रो विचार गरिरहेकी हुन्छिन् र गर्ने नै छिन्। कान्छी बच्चा बच्चीको लागि पनि मैले बाँच्नुपर्छ भनेर झरनाबाट घरतर्फ फर्किँदै गर्दा बाटोमा एकजना मान्छे अल्पत्र परेर कान्छीसँग केही कुराकानी गरेको गाउँलेहरूले देखेपछि गाउँलेहरूले कान्छीको बारेमा नराम्रो कुरा गर्न थाले। त्यस्तो अवस्थामा कान्छीका दाजुभाइ आएर को मान्छेसँग कुराकानी गरिरहेका छस् भनेर कान्छीका दाइले त्यो नयाँ मान्छेसँग कुराकानी गर्दा नयाँ मान्छे राम्रै कुराकानी गरेको रहेछ र राम्रो देखेर कान्छीका दाइले पनि त्यो केटासँग कान्छीको बिहे गर्न पाए हुन्थ्यो भन्ने मन मनमा सोचिरहेका थिए। यस्तो अवस्थामा कान्छीका दाइ र कान्छीका भाइ कान्छीलाई आफ्नो घरतर्फ लिएर आउँदै गर्दा कान्छीको घरमा भने कोही नयाँ मान्छे आएको जस्तो देखिएको छ। दर्शकबिन, पक्कै पनि त्यो नयाँ मान्छे को होला त? तपाईहरूलाई केही न केही लाग्न सक्छ। के कान्छीको घरमा नयाँ मान्छे सागर आएका हुन् त? के सागरका भाइ आएका हुन्? दर्शकबिन, पक्कै पनि कोही मान्छे आएकै हुन्। कान्छीको घरमा ती बाटोमा भेटेको मान्छे पनि हुन सक्छ। को होला त दर्शकबिन? तपाईको मनमा के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ आउनेछु। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।